सुटिङ भइरहेछ, चलिरहेछ, चलिरहेछ। है सरलाई। ल
एक्सन।
कस्तो देखेको छु म?
आहा, कति सुहाएको यो नयाँ कपडामा त। अनि मैले दिएको पैसाले यो जुत्ता, पाइन्ट, सर्ट किन्न पुग्यो त?
500 रुपियाँ चाहिँ मैले थपेँ, अरू चाहिँ पुग्यो।
ल ठिकै छ, त्यो 500 रुपियाँ म तिमीलाई पछि दिन्छु ल।
नै पर्दैन, त्यत्रो पैसा दिनुभएको छ तपाईँले, बरु तपाईँले दिनुभएको पैसा चाहिँ म बिस्तारै तिर्छु नि ल।
धत, के भनेको तिमीले यस्तो? तिमीलाई मैले फिर्ता गर्छौ भनेर दिएको हो र मायालाई पो दिएको?
ल भयो, मायाले दिएको भनेपछि अब
एक्सन।
म किनिदिन्छु हस्।
हस्। सुन्नु न,
कस्तो सुन्नु न हो र, मेरो नाम छैन? नाम पुकारेर बोलाउ न।
नाम
सुन्दर, मलाई सुन न सपना भन त।
ल
भाइ ल ल भाइ, मन दुखेकै भए पनि ती भनाइहरूमा मेरो नराम्रो उद्देश्य थिएन।
सरी, तर्फी हुँदैन, हाम्रो माया दुई तर्फबाटै छ, हाम्रो माया दुई तर्फी छ। अझ साँचो कुरा भन्नुपर्दा मैले पनि धेरै माया गर्छु उसलाई।
एक्सन।
दाइ, हाम्रो माया एकतर्फी मात्र होइन, दुईतर्फी नै छ।
अघि हजुरले मसँग गर्दाखेरि कस्तो लाग्यो?
एक्सन।
सबै तिम्रै हातमा छ सपना। अब त सबै गाउँभर नै थाहा पायो।
एक्सन।
दूरी समाजले बनाएको, मनले होइन। मेरो मन त धेरै पहिलादेखि तिम्रो भइसकेको छ।
त्यस्तो नभन्नुहोस् न।
एक्सन।
तँलाई मैले के भनेको थिएँ? हँ, सम्झना छ तँलाई? सम्झना छ कि छैन तँलाई? हँ, मेरो घर वरिपरि तँलाई नआइज भनेको होइन?
हजुरको आज्ञा मैले सबै मानेको छु, मैले झुट बोलेको छुइनँ।
के
एक्सन।
आ ल
के दिनु
Roll. Action.
गाउँभरि खोजे, तिमी यहाँ आएर पो बसेका रहेछौ।
Action.
सुन्दर, सुन्दर,
सपना?
किन टोलाएर बसेको? तिमीलाई खोज्न म घर गएकी थिएँ, तिमी घरमा पनि थिएनौ। अनि हामी सधैँ भेट्ने ठाउँ पनि गए, तिमी त्यहाँ पनि थिएनौ। अहिले तिमीलाई मैले यहाँ भेटेँ।
ल
बस बोल। एक्सन।
के सोचिरहेका छौ सुन्दर? केही त बोल न। तिम्रो यो मौनताले मलाई दिनदिनै गाह्रो बनाइसक्यो। तिमीले मलाई एउटा कुरा भनेका थियौ, याद छ?
ओके, ल
ओके, नाइस, अहिले नाइस।
एक्सन।
निकाल्नुहोस् मालिक, आजै निकाल्नुहोस्। हरेक दिन मरेर बाँच्नुभन्दा बरु मर्नु नै बेस हुन्छ। म छाती थाप्न तयार छु, हान्नुहोस् गोली मेरो छातीमा। निकाल्नुहोस् मालिक, आजै निकाल्नुहोस्। हरेक दिन मरेर बाँच्नुभन्दा बरु मरेकै बेस हुन्छ। म छाती थाप्न तयार छु, हान्नुहोस् मलाई गोली, हान्नुहोस्।
ल
बाध्य नबना।
हेरौँ, उता हेरौँ पहिला।
एक्सन।
साँच्चै सुन्दर।
यहाँ हातले तानेर भने।
ए ए ए हस्।
एक्सन।
साँच्चै सुन्दर, तिमीलाई पनि यस्तै हुन्छ कि म मात्र यस्तै भएँ कि हुँ?
सपना, मलाई पनि जति बेला पनि तिम्रै मात्रै याद आइरहन्छ, तर मैले भन्न मात्र नसकेको।
पास। होइन भाइ, तैँले सपनालाई बिर्सिस् भने। सपना नानी, तिमी घर जाऊ त, मैले भनेको मान न। भाइ ठिक छ, मैले माने सपनाले अहिले तँलाई माया गर्छिन्, तर यो कुरा उसको परिवारले थाहा पाएपछि सपनाको अर्कै केटासँग, धनी घरको केटासँग भएन नि।
फेरि फेरि ल
एक्सन।
म के दिन्छु,
एक्सन।
मैले त्यस्तो सपना देख्नु हुँदैन।
चुप लाग सुन्दर, मैले तिम्रो हैसियत होइन, मन हेर्छु, तिम्रो इमान्दारिता हेर्छु।
ल आऊ,
एक्सन।
सुन्दर, मलाई सबै थाहा छ। बाबाले तिमीसँग कसरी बोल्नुभयो, कसरी अपमान गर्नुभयो, के के भन्नुभयो, मैले सबै लुकेर सुनिसकेँ।
पास।
ल यहाँ आऊ।
एक्सन।
थाहा छैन रे, गाउँका मान्छेहरूले कुरा काट्न थालिसकेका छन्। कसै कसैको मुखबाट त मैले पनि सुनेको छु। तँलाई एउटा कुरा थाहा छ, आगो नबली धुवा उडेको?
मालिक, गाउँमा मान्छेहरूले त अनेक कुराहरू काट्छन्, सबै कुराहरू सत्य त हुँदैनन्। सत्य कुरा नबुझिकन मलाई दोष नदिनुहोस् मालिक, बिन्ती छ।
अब लास्ट पनि सघाइदिनु कि।
एक्सन।
ए सुन्दर, यता आइज, तँसँग एउटा कुरा गर्नु छ। बस त्यहाँ।
पास।
भयो।
उठ भनेको सुनेनौ? उठ छिटो, भुइँमा चिसो लाग्छ, यहाँ माथि बस।
सुन्दर, बेलैमा आइछस् त। अनि तिमी चाहिँ यहाँ किन? जाऊ भित्र, भित्र जाने होइन।
भित्र जाने।
एक्सन।
तँ हली भएर मेरो घरको ज्वाइँ बन्ने साहस गरिस् तैँले।
मालिक, मैले हजुरको अपमान गर्ने त्यस्तो सोच राखेको छुइनँ। हजुरलाई मबाट चित्त दुखेको भए बरु मलाई कामबाट निकालिदिनुहोस्, यो गाउँबाट निकालिदिनुहोस्, तर यसरी सपनामाथि हात नउठाउनुहोस्, ऊमाथि दोष नलगाउनुहोस्, बिन्ती छ।
पास।
उठिसकेको छ त, उठिसकेको छ।
बुवा प्लिज यस्तो नगर्नुहोस्।
मैले दिएको नि, दिएको त।
एक्सन।
बुवा प्लिज यस्तो नगर्नुहोस्, उहाँले कुनै अपराध गर्नुभएको छैन।
Okay.
Okay.
Action.
थाहा छैन रे, गाउँका मान्छेहरूले कुरा काट्न थालिसकेका छन्।
तिम्रो एङ्गल भएन।
गरेर मायाले पेट भरिँदैन। पेट भर्नको लागि त दिन रात दुःख गर्नुपर्छ, हलो जोत्नुपर्छ, त्यसै पेट भर। सरी।
मायाले त केवल तर्क। अब त्यहाँबाट जाऊँ न, के थियो यो?
ल यहाँबाट
तिम्रो सजाय हो कि प्रेम हो?
हुन्छ ल एक्सन।
ल जाऊँ। म पनि गर्न सक्छु तिमीसँग, म पनि गर्न सक्छु तिमी सँगसँगै खेतबारीमा काम गरेर भनेर लपडु यो।
पसिना ल Action action.
तिमीलाई नदेखी तिम्रो आवाज सुन्न तिमीलाई नदेखी तिम्रो आवाज सुन्न नसकी म कसरी बस्न सक्छु?
न सुन्न नसके होइन है।
फर्स्टको काउन्टर उठाइदिनु त।
तिमीले जहिले पनि म परिस्थितिको कुरा गर्छु,
तिमीले जहिले पनि परिस्थितिको कुरा गर्छौ अनि मेरो मनको कुरा कसले बुझिदिन्छ? ल जाऊँ।
तर मेरो आँखा बन्द गर्दा पनि तिमीलाई देख्छु। ल एक्सन।
तिमीले भन्छौ मेरो लुक्स कता कता गयो, भाइले केही भन्दैन।
केही समस्या छैन लुक्समा, आफू तँले फोन गरे हो,
ए ल सरी, ल जाऊँ। देख्नलाई त हो म तिम्रो पछि लाग्ने,
दिनभरि
दिनभरि पछि लाग्ने।
दिनभरि बिग्रियो, दिनभरि पछि लाग्ने। ल जाऊँ।
रोलिङ हुन्छ।
एक्सन।
तिमीलाई दिनदिनै गाली गर्छु।
एउटा सानो घर बनाउला अनि घरको अगाडि धेरै फुल रोपाउला, अनि तिमी चाहिँ बिहान उठेर फुलमा पानी हाल्नु, म चाहिँ तरकारी बारीमा काम गर्छु। ल।
ओके।
बाइक रोक्यो।